दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असार महिनाको 29 गते, आज भानु जयन्ती। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष रिपोर्टमा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको आयु तोकिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सत्ताको बार्गेनिङमा मधेसवादी दल किन लागे त, राजावादी दलमा फुट किन आयो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भ्रष्टाचारीको अनुहार नै हेर्दैन भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटका मन्त्रीले कसरी गरे त लाखौं रुपियाँको डिल, कसरी छत्ताछुल्ल भयो, यसबारे प्रश्न पार्नेछौँ। यसबारे महत्त्वपूर्ण जानकारी छ। यता विद्यादेवी भण्डारीलाई बाइगेट गर्न नेकपा एमालेमा कुन कुन नेता सक्रिय छन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। विश्वप्रकाश शर्माले किन राष्ट्रिय स्वतन्त्र पार्टीमाथि औँला उठाए, यसबारे पनि महत्त्वपूर्ण जानकारी। विद्यादेवी भण्डारीको सक्रियताले नेकपा एमालेमा हैला खोइला, वामपन्थी एकता के साँच्चीकै एकता होला त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे पनि निकै ठुलो खबर आएको छ। गृहमन्त्रीपछि प्रधानमन्त्री पनि मानव तस्करमा मुछिएका छन्। ओलीसँगै स्पेन गएका 10 जना फर्किएका छैनन्। एमाले र काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि नौजवान पार्टी भएको एमालेका नेता योगेश कुमार भट्टराईको भनाइ। ओलीको एक वर्ष कति सफल कति असफल, यसबारे पनि विशेष जानकारी। न्यायाधीशलाई कालो मोसो दल्ने नेताहरूलाई गरियो अभिनन्दन। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण 84को चुनावको जग भएको हरि ढकालको भनाइ। एमाले केपी शर्मा ओलीको बन्धकबाट मुक्त नभएसम्म वामपन्थी एकता सम्भव नभएको माओवादी केन्द्रको भनाइ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वामपन्थी एकता गर्न र एमालेको अध्यक्ष बन्न राजीनामा राजनीतिमा आएको भए सकारात्मक भएको झलनाथ खनालको भनाइ। रामकुमारी झाँक्रीले अब यस्ता शब्दहरू निस्किँदैनन् भन्नुभयो भने माफी मिनाहा गर्ने सोचमा रहेको नेकपा एकीकृत समाजवादी पार्टीको भनाइ। गृहमन्त्रीलाई पद छोड भन्नु आवेग भएको र राजनीतिक फन्डा मात्रै भएको विश्वप्रकाश शर्माको भनाइ। रेशमलाल चौधरीको विरह, दिनभरि बाहिर मिलौ मिलौ भन्छु, साँझ आफ्नै दैलो ड्याममा लाग्छ। माधव कुमार नेपाललाई अध्यक्ष छाड्न नैतिक दबाव बनाउने रणनीतिमा झलनाथ खनाल। विद्यादेवी भण्डारी सहभागी कार्यक्रममा ओली पक्षधर नेताहरूले गरे बहिष्कार। घुस प्रकरणमा मुछिए सङ्घीय मामिला मन्त्री गुप्ता, छानबिन गर्दै अख्तियार। अध्यक्ष राजेन्द्र लिङ्गदेलको कारबाही विरुद्ध नवराज सुवेदीले निर्वाचन आयोगमा उजुरी दिने। बाढी र पहिरोले 5 राजमार्ग अवरुद्ध, कहाँ के कति क्षति छ त बाढी र पहिरोले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सत्ता बार्गेनिङमा जसपा र नाउपा। आज आदिकवि भानुभक्तको 212औं जन्म जयन्ती दिवस मनाइँदै निर्वाचन आयोगका पूर्व आयुक्त इला शर्माको हृदयघातबाट निधन। आगामी निर्वाचनसम्म काङ्ग्रेसको सहकार्य जारी रहन्छ। देउवालाई अर्को वर्ष सत्ता हस्तान्तरण गर्ने ओलीको फेरि बाचा। सरकार ढल्छ भनेर कराउनेहरू कराउन्, गठबन्धन चुनावसम्म नै जाने प्रधानमन्त्री ओलीको भनाई। र दर्शक महानुभावहरू, वैदेशिक रोजगारीमा जाने युवाहरूलाई 3 लाख र महिलालाई 5 लाखसम्म ऋण धितो अनिवार्य नहुने। दर्शक महानुभावहरू, यता काठमाडौँका मेयर बालेन्द्र शाहले आज के बबाल घोषणा गर्दैछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, गृहमन्त्री रमेश लेखकपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि मानव तस्करीमा मुछिएका छन्। केपी शर्मा ओलीसँगै स्पेन गएका 10 जना नफर्किएपछि यति बेला जताततै यसको चर्चाको विषय बनेको छ। असार 14 गते प्रधानमन्त्री KP Sharma Oli International Conference of Financing for Development of United नेसनमा सहभागी जनाउनका लागि स्पेनको भ्रमणमा जाँदा उनीसँगै गएका 10 जना नेपाली स्वदेश नफर्केको खुलासा भएको छ। उकेराका अनुसार उनीहरूमध्ये अधिकांश स्पेनमै र केही अन्य युरोपेली देश पुगिसकेका छन्। स्पेनमै रहनेहरूमा तेह्रथुमका फुर्बा र जीवन, काभ्रेका राजेश, झापाका एटराज र प्रणयता, ताप्लेजुङका डन्डु, चितवनका अर्जुन, म्याग्दीका रविन्द्र, पर्वतका हरिप्रसाद रहेको उकेराले दावी गरेको छ। ताप्लेजुङकी शिक्षाको फेसबुक गतिविधि हेर्दा युएनको कार्यक्रममा सहभागी भएकी उनी त्यसपछि जर्मनी पुगेको देखिएको छ। उनी फेसबुकमा जर्मनी ह्याम्बर्ग पुगेको अपडेट गरेकी छिन्। उनले झापामा बुटिकको व्यवसाय गरेर बसिरहेकी थिइन्। विकासका लागि वित्तीय सम्बन्धी कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरू, विश्व तथा क्षेत्रीय सङ्घ संस्थाहरू एवं व्यापारिक निकायहरूका प्रमुखहरू, व्यवसायी नागरिक समाजका प्रतिनिधि र संयुक्त राष्ट्र सङ्घ प्रणालीका सम्बन्धित पदाधिकारीहरू सहभागी थिए। प्रधानमन्त्री सहितको टोली नेपाल फर्किसकेपछि पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले प्रधानमन्त्री सहभागी भएको स्पेनको कार्यक्रममा गएकाहरूमध्ये केही मानिस नफर्किएको भन्दै असार 24 गते सांसदको बैठकमै प्रश्न उठाएकी थिइन्। त्यसअघि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत संलग्न रहेको दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले 3 हप्तासम्म सांसद बहिष्कार गर्दै आइरहेको छ। त्यसपछि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सबै फर्किएको दावी गरे। यसै क्रममा परराष्ट्र मन्त्रालयले पनि एक सूचना जारी गर्दै प्रधानमन्त्रीको टोलीसँग स्पेन गएका सबै स्वदेश फर्किएको जानकारी दियो। तर यसै कार्यक्रमको आवरणमा केही व्यक्तिहरूलाई मानव तस्करीको उद्देश्यले नक्कली कागजात बनाएर स्पेन पठाउन एउटा संगठन गिरोह सक्रिय रहेको तथ्य खुलासा भएको उकेराले समाचार प्रकाशित गरेको छ। अब भने राष्ट्रिय स्वतन्त्र पार्टीको दावी जस्तै भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री ओलीमाथि नै छानबिन गर्नुपर्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले र काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि नौजवान पार्टी भएको योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले राजनीतिक दलहरू कहिले पनि पुरानो नहुने भन्दै एमाले र काङ्ग्रेस अहिले पनि नौजवान पार्टी भएको बताएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अहिले पुराना राजनीतिक दलहरू सकिएर पनि पुराना दलहरूको स्थान नयाँले लिन्छन् भन्ने भाष्य सिर्जना गरेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायत नयाँ राजनीतिक दलहरू त्यसमा आशा गरेर बसिरहेको उनको भनाइरहेको हो। यहाँ पुराना दलहरू अब सिद्धिँदैछन्, पुराना दलहरूको स्थान नयाँ दलले लिँदैछन् भन्ने कतिपयका भाष्यहरू छन्। कविन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी महामन्त्री जीहरू त्यसमा आशा गरिरहनु भएको छ। पुराना दल कहिले सिद्धेलान् र हामी त्यहाँ उभिउँला भनेर उहाँहरूको त्यो आशा भट्टराईको त्यो आशा छ। भट्टराईले भने दावी गरे मात्रै नयाँ नभइने भन्दै किन नयाँ राजनीतिक दल भन्ने कुरा प्रमाणित गर्न सक्नुपर्ने उनको भनाइरहेको छ। यसैबीच राजनीतिक दल कहिले पनि पाएको नहुने र कहिले नमर्ने भन्दै नेकपा एमाले हरेक क्रिटिकल क्षणमा आफूलाई सैद्धान्तिक राजनीतिक ढङ्गले रूपान्तरण गर्दै आएको समेत योगेश कुमार भट्टराईको दावी छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पूरा भएको छ। राजनीतिक स्थिरता, संविधान संशोधन र सुशासनसहित नागरिकहरूलाई सेवा प्रवाहको प्रत्याभूति दिने बाचासहित नेपाली काङ्ग्रेसलाई साथमा लिएर ओली प्रधानमन्त्री बनेका थिए। संसदका दुई ठूला दलले 7 बुँदे सहमति गरेरै सरकार गठन गरेको एक वर्ष पूरा हुँदा पनि उनीहरूका प्रतिबद्धता भने पूरा भएका छैनन्। हुन त उति बेला गठबन्धन गर्ने सहमति गर्दा नेकपा माओवादी केन्द्रले पटक पटक धोका दिएको भन्दै धोका खाएकाहरू मिलेको भाष्य निर्माण गर्ने प्रयास गरिएको थियो। तर के त्यसरी बनेको सरकारले सुशासन र विकासमा साँचो काम गरेका छन् त? कस्तो रह्यो सरकारको एक वर्ष भन्ने प्रश्न पनि उठेको छ। सांसदको ठूलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो ठूलो दल विपक्षी बेन्चमा बसेर सरकारलाई खबरदारी गर्नुपर्ने सांसदीय मान्यता हो। तर त्यसलाई चुनौती दिँदै गत वर्ष असार 29 गते काङ्ग्रेसको सहयोगमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने। काङ्ग्रेस र एमाले सरकार गठन गरेको सहमति गर्दा राजनीतिक स्थिरता कायम गर्ने, संविधान संशोधन गर्ने, आम नागरिकहरूलाई सुशासन सहितको सेवा प्रवाह गर्ने प्रतिबद्धता सहित 7 बुँदे सहमति गरेका थिए। तर दुई दल भने जस्तो काम गर्न सकिरहेका छैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि यो गठबन्धनले भने जस्तो काम गर्न नसकेको बताएका छन्। काङ्ग्रेस र नेकपा एमाले गठबन्धन केही गर्न नसक्ने भनेर आफूहरूले त्यस बेला भनेको भाष्य पुष्टि भएको उनीहरूको तर्क छ। भ्रष्टाचार न्यूनीकरण हुनुको साटो नयाँ नयाँ प्रकरण बाहिरिएका छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनलको आँकडामा भ्रष्टाचारको सूचाङ्कमा अघिल्लो वर्ष 35 अङ्क पाएको ले यो देश यो वर्ष 34 अङ्कमा झरेको छ। तर यसअघि वर्षमा भएका भ्रष्टाचार अनियमितताका प्रकरणमा मुद्दा दायर हुनुले भने सरकारलाई राहत दिएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक व्यक्तिदेखि कर्मचारीहरूलाई समेत नीतिगत भ्रष्टाचारमा विशेष अदालतमा मुद्दा नै चलायो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलि आयुर्वेदिक गुठीको जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचारमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर भएको छ। 2046 सालपछिको परिवर्तनपछि पहिलोपटक प्रधानमन्त्री तहको व्यक्तिगतलाई भ्रष्टाचार मुद्दा लागेको हो। उहाँ 35 लाख धरोटीमा रिहाई भए तापनि नीतिगत निर्णय मार्फत नै उन्मुक्ति लिन खोज्नेहरूलाई यसले आङ्कुश समेत लगाइदिएको छ। समग्रमा हेर्दा दर्शक महानुभावहरू, ओली नेतृत्वको सरकारसँग सांसदमा झन्डै 2/3 बहुमत छ। काम गर्न कुनै अप्ठ्यारो छैन, तर मन्त्रीहरू नै नागरिकले चाहे जस्तो काम गर्न नसकेको बताइरहेका छन्। सांसदहरू, दलका नेताहरू पनि सरकारको काममा पूर्ण रूपमा सन्तुष्ट नदेखिएका हुन्। विपक्षी दलहरूलाई त झन सरकारको शैली नै मन परिरहेको छैन। चर्चा गर्न लायक काम सरकारले नगरेको उनीहरूको टिप्पणी छ। गठबन्धनभित्रको आन्तरिक व्यवस्थामै सरकार रुमल्लिरहेको, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका जनताका आधारभूत आवश्यकतालाई समेत सरकारले सम्बोधन गर्न नसकेको उनीहरूले बताएका छन्। दर्शक महानुभावहरू, ओली सरकारको एक वर्षको सफलताबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले पार्टीमाथि भइरहेको राजनीतिक प्रतिशोधलाई 2084 को चुनावको जगको संज्ञा दिएका छन्। उनले यस्ता प्रतिशोध र आक्रमणले पार्टीलाई कमजोर नभई थप शक्तिशाली बनाउने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टी सभापति रवि लामिछानेमाथिको कारबाही र अन्य आक्रमणहरूलाई भविष्यको चुनावी सफलताको आधारका रूपमा व्याख्या गरेका छन्। रवि लामिछानेले जति धेरै दुःख दिइन्छ, जति धेरै प्रतिशोध साधिन्छ, 84मा हाम्रो लागि यथेष्ट सङ्ख्याको जग बन्दैछ। ढकालले भने उहाँ रवि लामिछाने निर्भीक हुनुहुन्छ, जति दुःख दिए पनि 84मा 2/3 आधार उति बलियो बन्छ भन्नुभएको छ। हालै सांसद सोभिता गौतमले सदनमा उठाएको स्पेन काण्डको प्रतिवाद गर्दै ढकालले पुराना दलहरू आफ्नो नाम जोडिएपछि अतालिएको आरोप लगाए। भ्रष्टाचारी मुर्दाबाद भन्दा हामीलाई गाली गर्यो भनेर भुक्नेहरू स्पेन काण्डका नाममा बाहिर आउन थालेपछि चुप लागेकोले बताएका छन्। आफ्नो भाषणका क्रममा उनले भविष्यमा बहुमतसहित सत्तामा पुगी सङ्गठित अपराध र भ्रष्टाचारमा संलग्नहरूलाई कारवाही गरेर देखाउने चेतावनी समेत दिए। 84मा सङ्ख्या पुर्याइएपछि सङ्गठित अपराध गर्ने अपराधीहरू कस्ता हुन्छन् हामी देखाउने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेमा केपी शर्मा ओलीको बन्धकबाट मुक्त नभएसम्म वामपन्थी एकता सम्भव नभएको माओवादी केन्द्रका नेता दाहालले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद राजन दाहालले वर्तमान काङ्ग्रेस एमाले नेतृत्वको सरकारलाई पूर्ण रूपमा असफल सरकारको संज्ञा दिएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले भने ओली शासनको एक वर्ष पुरा हुँदैछ, यो सरकारको धरातल बिचौलियाको दबाव र प्रभावबाट बनेको सरकार हो भनेर हाम्रो अध्यक्ष प्रचण्डले सांसदको रोस्टमबाट उभिएर भन्नुभएको थियो। मूलत यसले भ्रष्ट बिचौलिया र माफियाहरूको सेवा गर्दछ, माफियाहरूप्रति उत्तरदायी हुन्छ। यो कुरा सुरुकै दिनमा हामीले भनेका थियौँ। उनले भने उनले ओली सरकारको एक वर्षको समीक्षा गर्दै यसले व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासनमा PhD गरेको टिप्पणी गरेका छन्। उनले भने यो सरकार एक वर्ष पुरा हुँदा व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासनमा ओली सरकारले PhD गरेको छ। त्यसबाहेक राष्ट्रिय र जनतालाई हितमा राखेर एउटा पनि काम गरेको छैन। अङ्कगणितको हिसाबले यो सरकार छ, कानुनी हिसाबले पनि सरकार छ, तर जनताको नजरमा सरकार छैन, ढलिसकेको छ। विकास निर्माणमा सरकार छैन, सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, अन्तर्राष्ट्रिय जगतमा सरकार छैन। सरकार कहाँ छ त? प्रतिनिधि सभामा छ, मन्त्रालयमा छ। यो सरकारको प्रमुख प्राथमिकता भनेको काम होइन, कमिसन, बिचौलिया, भ्रष्टाचारी हो। उनले भने आफ्नो पार्टीका अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गर्दा हजारौं भ्रष्टाचारीहरू जेलमा गएको पनि अहिले ओली सरकारले उल्टै भ्रष्टहरूको रक्षा गरेको आरोप लगाए। उनले भनेका छन् पछिल्लो समय नक्कली भुटानी शरणार्थी काण्ड, टी गिरिबन्धु टी स्टेट प्रकरणमा अन्तिम समयमा जेल जानुपर्ने परिस्थिति बनेपछि यो सरकार रातारात बनेको उनले बताएका छन्। त्यसैले एमालेको बन्धकबाट मुक्त नभएसम्म वामपन्थी एकता सम्भव नहुने राजन दाहालले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता घुस प्रकरणमा मुछिएका छन्। कर्मचारीहरूको सरुवा तथा भूमि सुधार मन्त्रालय अन्तर्गतको मालपोत अधिकृतको सरुवा गराउने विषयमा घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सो प्रकरणमा मुछिएका हुन्। यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको छ। उनले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लिएको दावी गर्दै घुस रकम राखिएका दुई झोला नोट र नम्बर र नोटका बन्डलको फोटोसहित अख्तियारमा उजुरी गएपछि उनले घुस डिल गरेको अडियो सार्वजनिक भएको हो। उनले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई मुछेका छन्, तर मन्त्री अधिकारीले यो विषयलाई ठाडै अस्वीकार गर्दै आफूलाई कुनै पनि जानकारी नभएको बताएका छन्। उनले भने भारतको पारिवारिक काममा रहेका भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले यो विषय आफूलाई जानकारी नभएको र मन्त्रीले गुप्ताले के भनेका हुन् भन्ने बारेमा आफूलाई थाहा नभएको बताएका छन्। कसले कसले के भन्छ, बिना आधार किन आरोप लगाउँछन् र यो सामान्य प्रशासन मन्त्रीले के भन्नु भएको हो भन्ने पनि जानकारी छैन, मन्त्री अधिकारीले बताएका छन्। अख्तियारमा अडियो सहितको उजुरी परेपछि छानबिन सुरु गरिसकिएको छ। अख्तियारमा भने असार 10 गते नै उजुरी परेको थियो। सो उजुरीको आधारमा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको हो। करिब 10 मिनट लामो अडियो संवादमा मन्त्री गुप्ता एक महिलासहित बिचौलियासँग भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्त गर्न आर्थिक लेनदेनको कुरा गरिरहेको सुनिएको छ। कास्कीका तत्कालीन मालपोत कार्यालय प्रमुख रामचन्द्र अधिकारीलाई थमौती गरिदिने र यही भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्तिको विषयमा घुस डिल भइरहेको अडियोमा सुन्न सकिन्छ। मालपोत कार्यालय प्रमुखको थमौतीका लागि मन्त्री गुप्ताले 53 लाख रुपियाँ लिएको उजुरी पर्नुका साथै केही रकम डिल भइरहेको पनि अडियो सुन्न सकिन्छ। फोटो छर्लङ्गै देखिन्छ। यसबारे के भन्नुहुन्छ दर्शकबिन? यता भने नेकपा एमालेमा रोक्न विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ठूलो जोडबल लगाएको खुलासा भएको छ। विद्यादेवी भण्डारी सहभागी कार्यक्रममा ओली पक्षधर नेताहरूले बहिष्कार गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा फर्किएसँगै एमालेमा बढ्दै गएको तरङ्ग सार्वजनिक कार्यक्रममै देखिन थालेका छन्। शनिबार विद्यादेवी भण्डारी सहभागी भएको मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा ओली पक्षधर नेताहरूको सहभागिता देखिएन। फाउन्डेसनले स्टेट सोसाइटी एन्ड डेभलपमेन्ट जर्नलको विमोचन कार्यक्रम राखेको थियो। यसअघि फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा एमालेका ओली पक्षका नेताहरूका पनि सहभागी हुने गरेका थिए। यसअघि भने ओली पक्षका नेताहरूको सहभागिता नदेखिनुले विद्यादेवी भण्डारी एमाले फर्किएको तरङ्गका रूपमा हेरिएको छ। बिहिबार एक कार्यक्रमको अन्तर्वार्तामा विद्यादेवी भण्डारीले अध्यक्ष बन्ने समनको सङ्केत गरेपछि दोस्रो तहका नेताहरू समेत विभाजित भएका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत एक अर्कालाई घोषपेच गरिरहेका छन्। भण्डारी सहभागी भएको कार्यक्रममा ओली पक्षधर नेताहरू सहभागी नहुनुलाई ओली पक्षधर नेता भानुभक्त ढकालको स्ट्याटससँग पनि जोडेर हेरिएको छ। शुक्रबार सामाजिक सञ्जालमा स्थायी कमिटी सदस्यहरू समेत रहेका जनसङ्गठन संयन्त्रका प्रमुख ढकालले पार्टीको निर्णय विरुद्ध नबोल्न समेत चेतावनी दिएका थिए। त्यसैले नेताहरू डराएको हुन सक्ने बताइएको छ। दर्शकबिन यसैबीच यता अध्यक्ष राजेन्द्र लिङदेलको कारबाही विरुद्ध राप्रपाका नेता नवराज सुवेदीले निर्वाचन आयोगमा उजुरी दिने भएका छन्। अध्यक्ष लिङदेलले सुवेदीलाई अनुशासन समिति र प्रवक्ता सगुन ललावतीलाई प्रवक्ताबाट हटाएका थिए। त्यसबारे छलफल गर्न राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले शनिबार आफ्नो समूहको भेला बोलाएका थिए। उक्त भेलाबाट लिङदेलको कारबाही विरुद्ध आइतबार बिहान 11 बजे आयोगमा उजुरी लिएर जाने मत बनेको भेलामा सहभागी एक नेताले जानकारी दिएका छन्। सुवेदी राजावादी आन्दोलन समितिका संयोजक समेत हुन्। आफूलाई व्यवस्था गर्दै सुवेदीलाई राजावादी आन्दोलनको कमान्डर बनाएपछि अध्यक्ष राजेन्द्र लिङदेल उनीसँग सुरुदेखि नै असन्तुष्ट रहेको बताइएको छ। यति बेला राप्रपामा पनि दर्शक महानुभावहरू किचलो बढेको छ। दर्शक यता बाढी र पहिरोले 5 राजमार्ग अवरुद्ध भएका छन्। बाढी र पहिरोका कारण शनिबार देशभरका विभिन्न 5वटा राजमार्ग अवरुद्ध भएका हुन्। प्रहरी प्रधान कार्यालयका अनुसार कोशी राजमार्ग, पासाङ लामु राजमार्ग, भेरी करिडोर, अरनीको राजमार्ग र डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाको एक छलघाटमा सडक अवरुद्ध भएको बताइएको छ। पहिरोले अवरुद्ध भएका अन्य 4 सडक एकतर्फी खुलाइएको प्रहरी प्रवक्ता विनोद घिमिरेले जानकारी दिएका छन्। रोल्पा र गुल्मी जोड्ने सहित राजमार्ग कालीगण्डकी करिडोरका साथै खोडपे बझाङ जोड्ने जय पृथ्वी राजमार्गमा पनि सवारी साधन सञ्चालन भएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा बाढी पहिरोले विटण्ड मचाइराखेको छ। तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ दर्शक महानुभावहरू सुरक्षित रहनुहोला।
दर्शक महानुभावहरू, यता भने सरकार ढल्छ भनेर कराउनेहरू कराउन्, गठबन्धन चुनावसम्म जान्छ भन्दै प्रधानमन्त्री ओलीले शेरबहादुर देउवालाई गठबन्धन हस्तान्तरण गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको गठबन्धन चुनावसम्ममै जाने बताएका छन्। झापाको कन्कै नगरपालिका भूमिहीन दलित, सुकुम्बासी र आदिवासी जनजातिहरूलाई बसोबासीहरूलाई जग्गा धनी पूर्जा वितरण गर्दै प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसको गठबन्धन 2084 को चुनावसम्म जारी रहने बताएका छन्। उनले आफ्नो नेतृत्वको सरकार नढल्ने दावी गरेका हुन्। उनले भने यो सरकार ढल्छ ढल्छ भनेर कराउनेहरू कराउन्, सरकारको एक वर्ष बित्यो, अर्को एक वर्ष म प्रधानमन्त्री हुन्छु। त्यसपछि हाम्रो सहमति बमोजिम नेपाली काङ्ग्रेसका सभापति एवं मेरा लामो लोकतान्त्रिक आन्दोलनका सहयात्री शेरबहादुर देउवालाई हस्तान्तरण गरिनेछ। चुनावसम्म यो यात्रा जारी रहन्छ। म साथीहरूलाई ढुक्कले अगाडि बढ्न आग्रह गर्दछु। उनले देश विकासको गतिमा अग्रसर भएकाले निराशा र कुनै हल्लाको पछाडि लाग्नु नपर्ने बताउँदै शिक्षा र स्वास्थ्यका आदि क्षेत्रमा ठूलो परिवर्तन भएको जनताले अनुभव गरेको र अझै ठूलो परिवर्तनका लागि सरकारले काम गरिरहेको उनले स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा पूर्जा पाउनु खुसीको कुरा भएको उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुसरको समाचारतर्फ लागौँ। निर्वाचन आयोगका पूर्व आयुक्त इला लामाको हृदयघातबाट निधन भएको छ। निर्वाचन आयोगका पूर्व आयुक्त इला लामाको निधन भएको छ। शनिबार असार 28मा साँझ हृदयघातका कारण थापाथली स्थित नर्विक अस्पतालमा उनको निधन भएको सामाजिक अभियन्ता एवं सञ्चारकर्मी अमृता लम्साले जानकारी दिएकी हुन्। आइतबार 29 गते शर्माको अन्तिम संस्कार गरिनेछ। अन्तिम संस्कार अघि केही समय श्रद्धाञ्जलीका निमित्त पार्थिव शरीर राखिने लम्सालले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आज भानुभक्त जयन्ती अर्थात् दर्शक महानुभावहरू आज 212औं भानुभक्त जयन्ती हो। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्तीको अवसरमा आज देश तथा विदेशमा विभिन्न स्थानमा विविध कार्यक्रमहरूको आयोजना गरी मनाइँदैछ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि रवि लामिछानेमाथि राज्यले ज्यादती गरेको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले ज्यादती गरेको बताएका छन्। शनिबार चीनको भ्रमण सकेर स्वदेश फर्किएका उनले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताएका छन्। उनले रवि लामिछानेले गल्ती र कमजोरी गरेकै छैन भन्नु आफूले नसक्ने बताएका छन्। तर पनि रवि लामिछानेमाथि यो वा त्यो गल्ती भयो भन्ने नाममा राज्यले ज्यादती गरिरहेको उनको आरोप रहेको छ। मलाई पनि के लाग्छ भने रवि लामिछानेले गल्ती कमजोरी गरेकै छैनन् भनेर म कसरी पुष्टि गरौँ र, तर रवि लामिछानेमाथि यो वा त्यो गल्ती भयो भन्ने नाममा राज्यले ज्यादती गरेको कुरा छ भन्ने मलाई पनि महसुस भएको उनले बताएका छन्। सहकारी ठगी प्रकरणमा अदालतले थुनामा पठाउन आदेश दिएसँगै रवि लामिछाने यति बेला थुनामा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेको नेतृत्व आक्रान्त देखिएको छ। विद्या भण्डारी आउनु सकारात्मक भएको र विद्यादेवी भण्डारीले अब नेकपा मिलाएर अर्थात् कम्युनिस्ट पार्टीहरूलाई मिलाएर जानुहुन्छ भने आफ्नो पुरै समर्थन रहने समेत झलनाथ खनालले बताएका छन्। यसैबीच झलनाथ खनालले चीनबाट फर्किए लगतै नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता खनालले पार्टीका अध्यक्ष माधव कुमार नेपालको विषयमा आफूहरूले पनि प्रश्न गर्ने अवस्था आएको बताएका छन्। पतञ्जलि जग्गा प्रकरणमा 35 लाख धरोटीमा रिहाई भएका अध्यक्ष माधव कुमार नेपालबारे आफूले पार्टी बैठकमा दस्तावेज सहितको मत राखेको जानकारी गराउँदै झलनाथ खनालले यस्तो बताएका हुन्। शनिबार चीन भ्रमण सकेर स्वदेश फर्किएका झलनाथ खनाललाई सञ्चारकर्मीहरूले भ्रष्टाचारको आरोप लागेर 35 लाख धरोटीमा छुट्नुभएका तपाईँका पार्टी अध्यक्षले नेतृत्व गरेर पार्टी सफल र राम्रो हुन्छ भन्ने कुरा कसरी विश्वास गर्ने भनेर प्रश्न समेत गरेका थिए। उक्त प्रश्न जायज भएको भन्दै झलनाथ खनालले सचिवालय बैठकमा आफूले यही विषयमा केन्द्रित रहेर एउटा दस्तावेज पेश गरेको र उक्त दस्तावेजमाथि छलफल भएपछि बाँकी कुरा भन्ने बताएका छन्। यो आम जनताको प्रश्न भएको तपाईँले गर्नुभयो, हामीले पनि यस्ता प्रश्न गर्नुपर्ने, अध्यक्षमाथि गर्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशमा केही भएन भन्ने गलत भाष्य निर्माण गरी भरम फैलाउन खोजिरहने प्रयास भइरहेको उप प्रधानमन्त्री सिंहले बताएका छन्। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएको छैन भन्ने गलत भाष्य निर्माण गरी भरम फैलाउने प्रयास भइरहेको बताएका छन्। नेपाली काङ्ग्रेस नागार्जुन नगरपालिका 2ले आज आयोजना गरेको एससी सम्मान कार्यक्रममा उनले युवा विद्यार्थीहरूलाई यथार्थ नबुझी लह लहमा नलाग्न पनि आग्रह गरेका छन्। उनले भने देशमा केही भएन हुँदैन भन्ने गलत भाष्य बनाउन खोजिएको छ। जसले जे भने पनि त्यसलाई पत्याइहाल्न र लह लहैमा लाग्नु हुँदैन। युवा विद्यार्थीहरूले सत्य तथ्य बुझेर विवेकको प्रयोग गर्नुपर्दछ। विगतमा के थियो र अहिले के परिवर्तन भएको छ, युवा र विद्यार्थीहरूले आफ्ना अग्रज र अभिभावकहरूसँग सोधेमा स्पष्ट हुन्छ। अझै धेरै गर्न बाँकी छ, तर केही नभएको भन्ने भाष्य गलत भएको मन्त्रीले बताएका छन्। उनले नेपालको शिक्षा क्षेत्रमा विगतको तुलनामा उल्लेखनीय प्रगति भएकोमा जोड दिएका छन्। आफू विद्यार्थी हुँदा विषय छनौटमा सीमितता रहेको स्मरण गर्दै उपप्रधानमन्त्री सिंहले नेपालमै बसेर अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्राप्त गर्न सकिने अवस्था सिर्जना भएको भन्दै नेपालमा जातिविधि भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आन्तरिक किचलोमा राजनीतिक दलहरू फसिरहेका छन्। काङ्ग्रेस एमाले सत्ता गठबन्धन दलहरूको किचलोकै बीच केपी शर्मा ओली नेतृत्वको सरकार एक वर्ष पार भएको छ। सरकारको वर्ष दिनको उपलब्धिप्रति स्वयं सत्ता साझेदार दलहरू नै बेखुस रहेका छन्। विभिन्न आरोप प्रत्यारोपमा अल्झिएको नेपाली काङ्ग्रेसमा अहिले सबैजसो दलहरू आन्तरिक लफडामा अल्झिएका छन्। प्रमुख राजनीतिक दलहरू यति बेला आन्तरिक किचलोमा अल्झिएका छन्। सत्तारूढ दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस तथा जसपा नेपाल जनता, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दलहरू आन्तरिक उल्झनमा छन्। मुलुकको राष्ट्रिय राजनीतिक नै लयमा आउन नसकिरहेको बेला फेरि ठूला दुई दलहरूमा पनि आन्तरिक अल्झनले सत्ता राजनीतिक नै खटपट देखिने जोखिम उत्तिकै देखिएको छ। दर्शक महानुभावहरू, यता एमालेमा भावी नेतृत्वको बहस उत्कर्षमा पुगेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले यति बेला 70 वर्ष उमेर हद र दुई कार्यकाल पार्टी नेतृत्वको बहसमा अल्झिएको।